दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयानले गौरीबहादुर कार्की नै छक्क। कारागार प्रशासनले के भनेको थियो र उनको रिहाईबारे के छ खबर, यसबारेमा विशेष जानकारी। ओलीको अहंकार र घमण्ड दम्भका कारण देश 10 वर्ष पछाडि धकेलिँदा पनि अझै उस्तै घमण्ड, सरकार ज्यानमारा भएको उल्टै आरोप। सुशीला कार्की नेतृत्वको सरकारमाथि जेन्जीले उठाए प्रश्न। कुलमान घिसिङ पक्राउ पर्न सक्ने सम्भावना, 43 करोड विद्युत प्राधिकरणबाट घोटाला भएको खुलासा। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा रहनेछ। साथै कुलमान घिसिङको पार्टी एक्लियो, अन्ततः बालेन शाह, सुमना श्रेष्ठ लगायतका नेताहरू अलग पार्टी खोल्ने तयारीमा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागेको। जेन्जी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रमले सुमना श्रेष्ठ, कुलमान घिसिङ, बालेन्द्र शाह बालेन, सुदन गुरुङ, सागर ढकाल लगायतका व्यक्तिहरू एक ठाउँमा आएर वृहत राजनीतिक शक्ति निर्माण गर्लान् भन्ने अपेक्षा सबैको थियो, जसका लागि जेन्जीका अगुवा सिनेकर्मीहरूदेखि सबैजना आफ्नो तवरबाट लागिरहेको समाचारहरू आइरहेका थिए। प्रत्यक्ष राजनीतिमा नआए तापनि नयाँ बन्ने समीकरणमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको समेत समर्थन रहने जानकारी थियो। कुलमान घिसिङले नयाँ दल दर्ताका लागि आफूखुसी अगाडि बढेपछि उनको कार्यशैलीप्रति असन्तोष जनाउँदै पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन समूह नजिक हुँदै गएको सङ्केत देखिएको छ। स्रोतका अनुसार उनीहरूबीच फेरि देशभरि फैलिएका असन्तुष्ट युवा, स्वतन्त्र उम्मेद्वार र सामाजिक अभियन्ताहरूलाई एउटै प्लेटफर्ममा ल्याउने प्रयास तीव्र बनेको छ। पछिल्लो राजनीतिक घटनाक्रममा सुमना श्रेष्ठ र बालेनसँगै जेन्जी आन्दोलनका अगुवा सुदन गुरुङ र सागर ढकाल पनि सक्रिय भइरहेका छन्। साथै डातोसीमा कार्की र रासपका असन्तुष्ट युवा समूह पनि सो गठबन्धनमा जोडिन सक्ने उच्च सम्भावना देखिएको छ। राष्ट्रिय जनसेवा पार्टी राजपाको नाममा पार्टी दर्ता गर्न श्रेष्ठ समूह, बालेन समूह र गुरुङ समूह सहमत भइसकेको छन्। हाम्रो नेपाली पार्टीको नाममा दर्ता भइरहेको लौरो चुनाव चिन्हलाई नयाँ पार्टीको चुनाव चिन्ह बनाउन यो समूह सक्रिय देखिएको छ। मंगलबार अपराह्नसम्म सबै पक्षलाई एक स्थानमा ल्याएर दल दर्ताका लागि अगाडि बढ्ने तयारी रहेको स्रोतले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र हाल उत्पन्न असन्तुष्ट पनि यो नयाँ राजनीतिक प्रक्रियासँग जोडिँदै गएको छ। पूर्व स्वास्थ्य राज्यमन्त्री डातोसीमा कार्की, राजसभा केन्द्रीय सदस्य गणेश कार्की, पुकार बम लगायतका नेताहरू समेत हाल सुमना बालेन समूहसँग नियमित सम्पर्कमा रहेको स्रोतले पुष्टि गरेको छ र तत्काल उनीहरू कुलमान घिसिङको पक्षमा नभएर बालेन शाहको पक्षमा जाने सम्भावना देखिएको छ, जसले गर्दा पनि आगामी दिनमा फागुन 21 को निर्वाचनमा नयाँ वैकल्पिक शक्ति भनेर उदाउनेहरू धेरै देखिने सम्भावना छ। निर्वाचन आयोगको कार्तिक 30 गतेभित्र दर्ता हुनुपर्ने दल अझै प्रक्रियामा रहेका छन्। त्यसगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले नक्खु कारागार प्रशासनकै आग्रह र अनुरोधमा आफू कारागार बाहिर निस्केको दावी गरेका छन्। जेन्जी आन्दोलनमा भएको दमनबारे जाँच गर्न गठित आयोगमा बयान दिने क्रममा लामिछानेले त्यो दिन भदौ 24 गते तपाईँ बाहिर ननिस्किए प्रदर्शनकारीहरूले कारागारमै आक्रमण र तोडफोड गर्ने अवस्था आउने भनेपछि आफू निस्किएर गएको भनी बयान दिएका छन्। त्यो दिन म कारागारमै बसिरहेको थिएँ। प्रदर्शनकारीहरूले नाराबाजी र प्रदर्शन गर्दै हामी बसेको कारागारतिर आएपछि सुरक्षाकर्मीहरू र कारागार प्रशासनले जेल जोगाउने नसक्ने अवस्था भएछ। लामिछानेको बयान उद्धृत गर्दै आयोग सम्बन्ध स्रोतले भन्यो, बाहिरको प्रदर्शन बढ्दै गए र कारागारमाथि आक्रमण भए कैदी बन्दी नै जोगाउन नसक्ने अवस्था हुने भएपछि उहाँहरूले नै मलाई गरिदिनु पर्यो भनेपछि म निस्किएको हुँ। जेन्जी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठन भएको आयोगका पदाधिकारीहरूले 2 दिन नक्खु कारागारको स्थलगत निरीक्षण गर्नुका साथै त्यहाँका कैदीहरूको नाइके तथा भाइनाइकेहरूसँग सोधपुछ गरेको थियो। स्थलगत अध्ययन र सोधपुछपछि आयोगले 19 कार्तिकमा लामिछानेको बयान लिएको थियो। करिब 6 घण्टा लामो बयानको सुरुवातमा लामिछानेले जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्की र सदस्य विज्ञान राज शर्माको नाम लिएका थिए। मैले अर्का सदस्य विश्वेश्वर भण्डारीलाई नचिन्दो रहेछु, तपाईहरू दुईजना यहाँ आयोगमा हुनुहुन्छ भनेपछि तपाईहरूमाथिकै विश्वासले बयानमा आएको हुँ। लामिछानेले भने मलाई अरूको विश्वास छैन, तर तपाईहरूको नाम देखेपछि मलाई अन्याय हुने छैन भनेर बयानमा आएको हुँ। त्यसपछि रवि लामिछानेले त्यो दिन नखु कारागारमा भएको घटनाका बारेमा विस्तृत रूपमा बताएका थिए। आफू कारागारमा रहेको अवस्थामा बाहिर प्रदर्शनको खबर आइरहेको र अपडेट भइरहेको भन्दै उनले पछि संसद भवन विभिन्न सरकारी निकायहरूमाथि आक्रमणको खबर समेत पाएको बताए।
उनले बयानमा गरेको दावी अनुसार रासपा समर्थक एवं प्रदर्शनकारीहरूको एउटा टोली रवि लामिछानेलाई कारागारबाट बाहिर निकाल्ने भन्दै नखु कारागार पुगेको थियो। गृहमन्त्री रमेश लेखकले राजीनामा दिएकाले खाली भएको पदमा रवि दाईलाई लैजानु पर्ने भन्दै भिडले नाराबाजी गर्न सुरु गरेको थियो। सुरुमा सानो भिडलाई सामना गरिरहेको सुरक्षाकर्मी र कारागार प्रशासकहरूले पछि भिड बढेपछि भने चुनौती महसुस गरे। प्रदर्शनकारीहरूले रवि लामिछानेलाई बाहिर निकाल्नुपर्ने माग बढाउन थाले। त्यसबीचमा कारागार प्रशासनका कर्मचारीले रासपाकै नेता र रवि लामिछानेकी पत्नी निकिता पौडेललाई खबर गरेको बयानमा दावी गरेका छन्। त्यसपछि सुरक्षाकर्मीहरू र कारागार प्रशासनका कर्मचारी आएर यहाँ हामीले थेग्न नसक्ने भयौँ, हजुर गइदिनु पर्यो भनेर मलाई आग्रह गरे। लामिछानेको भनाई उद्धृत गर्दै आयोग सम्बन्ध स्रोतका अनुसार म कारागारको पत्र नभई एक डेकपछि हट्दिन भनेपछि पत्र तयार पारेका हुन्। त्यसपछि बल्ल म निस्किएको हुँ। बयानका क्रममा सौहार्दपूर्ण रूपमा कानुनी कुराकानी भएको र त्यस क्रममा लामिछानेले आयोगलाई आफ्नो कार्यशैली चुस्त दुरुस्त पार्न पनि सुझाव दिएका छन्। लामिछानेलाई प्रश्न सोध्ने अनि आयोगका कर्मचारीहरूले जवाब टाइप गर्ने काम भइरहेको थियो। लामिछानेले तपाईहरूले यसरी काम गर्दा त निकै ढिला हुन्छ, एआई आर्टिफिसियल इन्टेलिजेन्स टुल प्रयोग गरेर बोलेको कुरा लिपिबद्ध हुने गरी छिटो गर्नुहोस् भनेर सुझाव दिएका थिए। लामिछानेले सहजीकरण गरेर मौखिक बयान लिपिबद्ध हुने काम गरे। यसले उनले बोलेको कुरा लिपिबद्ध गरी लामिछानेलाई नै रुजु गरेपछि उनको औँठा छाप र हस्ताक्षरसहित अभिलेखीकृत गरिएको थियो। उनले गरेको बयान करिब 10 पेज लामो भएको छ। कारागारको बाहिरी भाग र भित्री कैदी बस्ने ठाउँसम्म तहसम्मको सुरक्षा घेरा भएको भन्दै लामिछानेले कारागार प्रशासनले आफूलाई रिहा गर्ने क्रममा गरेका काम कारबाही र क्रियाकलापबारे आफू जानकार नभएको बयानमा बताएको स्रोतले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह हाल नेपालको राजनीतिक र सामाजिक रूपान्तरणका केन्द्रीय पात्र बनेका छन्। स्वतन्त्र उम्मेद्वारका रूपमा परम्परागत राजनीतिक दल र गठबन्धनलाई पराजित गर्दै उनी मेयर बनेका हुन्। काङ्ग्रेस माओवादी लगायतको गठबन्धन विरुद्ध दलविहीन उम्मेद्वारको रूपमा प्राप्त यो जित केवल एक चुनावी सफलता मात्रै होइन, यो जनतामा विशेष गरी युवा पुस्तामा फैलिएर गएको राजनीतिक थकान र निराशा विरुद्धको जनचेतनाको उदय हो। बालेन कुनै दलका स्थायी सदस्य होइनन् र थिएनन्, तर उनी स्पष्ट सोच, दृढ उद्देश्य र कार्यक्षमताका कारण आज देशभित्र र बाहिर दुवै स्थानमा ध्यान आकर्षणको केन्द्र बनेका छन्। काठमाडौँ महानगरपालिकाको नेतृत्वमा उनले देखाएको पारदर्शिता, दृढता र परिणाममुखी कार्यशैलीले उनलाई विश्वासिलो युवा नेताको बनाएको छ। जेनजी आन्दोलनका क्रममा उनले खेलेको भूमिकासँगै चुलिएको उनको व्यक्तित्व र प्रभाव हाल ओह्रालो र उकालोको दोसाँधमा परेको छ। उनका चुनौती र सम्भावनाबारे विश्लेषण अघि बालेन शाहको सबल र दुर्लभ पक्ष तथा अवसर र चुनौतीहरू सर्ट विश्लेषण गर्नुपर्ने हुन्छ। सबल पक्ष बालेनको सबैभन्दा सबल पक्ष उनको प्रभाव र जनविश्वास हो। सामाजिक सञ्जालमा उनको विशाल समर्थक वर्ग छ। जनतामा उनको कामले प्रत्यक्ष प्रभाव पारेको छ। इन्जिनियरिङ पृष्ठभूमिका कारण उनी सहरका संरचनागत समस्या प्राविधिक दृष्टिले बुझ्छन् र व्यावहारिक समाधान दिन सक्षम छन्। उनले अन्तर्राष्ट्रिय समुदायको पनि ध्यान आकर्षण गर्न सकेका छन्। भ्रष्ट प्रणालीदेखि आज जनता, युवा पुस्ता, विशेष गरी जेन्जीले उनलाई इमान्दार, साहसी र परिवर्तनकारी नेताको रूपमा हेरेको छ। तर स्वतन्त्र नेतृत्व शैलीका केही सीमाहरू पनि छन्। उनी मिडिया र आफ्नै मतदातासँग कम सम्पर्कमा रहने गरेको भन्ने आलोचना खेप्दै आइरहेका छन्। नेतृत्वमा निरन्तर संवाद र पहुँच आवश्यक हुन्छ, जुन पक्षमा उनी कमजोर देखिएका छन्। उनले राति सामाजिक सञ्जालमा लेख्ने गरेका आक्रामक पोस्टहरू र भाषा शैली पनि विवादको विषय बनेका छन्। साथै उनको समर्थन आधार धेरैजसो अनलाइनमा मात्र सीमित छ। सङ्गठित राजनीतिक संरचनाको भने अभाव छ। पार्टी संरचना वा दीर्घकालीन राजनीतिक सङ्गठनको कमीले उनको प्रभाव दीर्घकालमा घटाउने सम्भावना रहन्छ। उनलाई समर्थन गर्नेहरू सङ्गठित नभएकाले उनलाई आक्रमण हुँदा अरिङ्गाले जस्तो रक्षा गर्ने रवि ओलीका जस्ता सङ्गठित दस्ता छैनन्। यसले उनलाई भविष्यमा अप्ठ्यारो पार्ने आकलन गरिएको छ।